नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक सुरेन्द्र भण्डारी। उहाँ PhD हुनुहुन्छ, वरिष्ठ अधिवक्ता। आज म उहाँसँग कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन् सर्वसाधारणका, खास गरी नेपाली जनका, ती जिज्ञासु नेपाली जनका विषयलाई क्रमशः क्रमशः उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रम।
धन्यवाद हजुर।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने संवैधानिक परिषदले, अर्थात् पहिले त न्याय परिषदले सिफारिस गर्यो, त्यसपछि संवैधानिक परिषदले, अब यही चर्चा छ नि, तपाईँबाट तपाईँको चाहिँ के धारणा रहेछ भनेर मैले सुन्न पनि चाहेको, यो अहिले आम मानिसको चासोको पनि विषय हो।
हजुर
संवैधानिक परिषदले जम्मा 6 जनालाई प्रधान न्यायाधीशका लागि भनेर सिफारिस गर्यो। अब त्यसमा वरीयता क्रम तोक्यो, त्यसमा सपना प्रधान मल्ल 1 नम्बर, दोस्रोमा कुमार रेग्मी, त्यसै हरि फुयाल हुँदै मनोज कुमार शर्मा चौथो वरीयता, अरू दुईजना तपसिलमा रहेन। त संवैधानिक परिषदले त्यो चौथो वरीयताको मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गर्यो र फलत सिफारिस गर्यो, उहाँलाई चयन गर्यो, फलत उहाँ प्रधान न्यायाधीशको रूपमा अहिले हुनुहुन्छ। तत्काल प्रतिक्रिया स्वरूप सपना प्रधान मल्ल 20 दिन मतलब विदामा बस्नुभयो। मतलब उहाँको असन्तुष्टि थियो र केही त्यो सायद कानुन दिवसको दिन उहाँले तीव्र प्रतिक्रिया पनि जनाउनु भयो, अर्थात् भोकली पब्लिकका माझमा उहाँ 20 दिन बिदा सकिएपछि फेरि सपना प्रधान मल्ल आफ्नो पुरानो कार्यकक्षमा फर्केको दृश्य देखियो। यो के हो? यो तपाईँको विचारमा नि न्यायालयलाई स्वतन्त्र राख्नुपर्छ, न्यायाधीशहरू दलीय भागबण्डाको शिकार हुनु हुँदैन, त्यसले अनास्था फैलिन्छ न्यायालय उप भन्ने एउटा प्रश्न छ। अर्कोतर्फ मानिस पटक पटक होइन न्यायालय चाहिँ ज्यादै पोलिटिसाइज भयो, त्यसकारण यो ढङ्गले जानुपर्छ, अब त्यसमा आमूल परिवर्तन सुधार गर्नुपर्छ भन्ने एक खाले दृष्टिकोण। र यो सिफारिस चाहिँ परम्परा तोडियो, यो ढङ्गले चौथो वरीयताको मानिसलाई प्रधान न्यायाधीश बनाउनु चाहिँ सरासर गलत हो भन्ने यो पृथक पृथक रायहरू आएको छ। यसलाई कसरी हेर्ने हो? हामी जस्तो मानिसले चाहिँ कसरी हेर्ने यसो नहुने,
हजुर, धन्यवाद जुगाम सर। समाजमा यो विषयमा थुप्रै मतहरू छन्, विविध किसिमका विश्लेषणहरू छन्। सबभन्दा पहिला त न्याय परिषदले संवैधानिक परिषदमा 6 जना न्यायाधीशको जुन पठायो नेम लिस्ट, त्यो सिफारिस होइन, त्यो रेकमेन्डेसन होइन। प्रधान न्यायाधीश हुनका लागि सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष सेवा गरेको न्यायाधीश मात्रै प्रधान न्यायाधीश हुन सक्छन्। त्यसले सर्वोच्च अदालतमा अहिले प्रधान न्यायाधीश हुनका लागि 3 वर्ष सेवा गरेका यी न्यायाधीशहरू छन् नै भनेर त्यो लिस्ट, त्यो सूची मात्रै पठाएको।
मतलब जो कोही पनि हुन सक्ने भयो यसको।
त्यो सूचीभित्र 3 वर्ष सेवा गरेको, 3 वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएर सेवा, त्यो सिफारिस होइन।
ए सिफारिस होइन, यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, 4, 6 भनेर त्यसरी बुझ्नु हुँदैन भन्ने।
होइन, बुझ्ने त्यसरी नै हो, 1 2 3 4 5 6 गरेरै पठाउँछ। तर यी 6 वर्षसम्म ती 6 जना चाहिँ 3 वर्षसम्म सर्वोच्च अदालतको न्यायाधीश भएर सेवा गरेका व्यक्तिहरूको सूची लिस्ट मात्रै हो त्यो रेकमेन्डेसन, सिफारिस होइन। प्रधान न्यायाधीशको सिफारिस गर्ने काम न्याय परिषदले गर्दैन, त्यो संवैधानिक परिषदले गर्छ। संवैधानिक परिषदले सिफारिस गरेपछि राष्ट्रपतिबाट नियुक्ति हुन्छ। अब प्रश्न के उठ्छ भने यी छवैजना त कम्पिटेन्ट हुन् नि त, त्यसमध्ये जसलाई पनि नियुक्त गर्न सकिन्छ नि भन्ने प्रश्न उठ्छ। यसलाई हामीले संविधानलाई बुझ्ने क्रममा हामीले काहीँ न काहीँ एउटा परिष्कृत व्याख्या गर्न जरुरी छ। संविधान भनेको 2072 सालको लिखित दस्तावेज मात्रै संविधान होइन, त्यो संविधानको महत्त्वपूर्ण पक्ष हो। तर त्यो सँगसँगै अदालतले गरेका व्याख्या र संवैधानिक परम्परा, कन्स्टिट्युसनल कन्भेन्सन, यी तिनवटा कुराले मात्रै कम्प्लिट संविधान हुन्छ। कतिपय मुलुकहरूमा लिखित संविधान छैन, त्यो नहुँदाखेरि पनि अदालतका व्याख्या र कन्स्टिट्युसन कन्भेन्सनलाई हेरेर संविधानले काम गर्छ। हाम्रोमा लिखित संविधान भएको कारणले यी तिनवटा कुरा, 72 सालको संविधान, अदालतका व्याख्या र कन्स्टिट्युसनल कन्भेन्सन, यी तिनवटा कुराले हाम्रो संविधान बनेको छ। त्यसैले न्याय परिषदबाट जुन सूची पठाइयो त्यो सूचीभित्रका व्यक्तिहरूलाई सिफारिस गर्दाखेरि संविधान, कन्स्टिट्युसनल कन्भेन्सन यी दुईटै कुरालाई हेर्नुपर्छ। हाम्रो कन्भेन्सन के हो भन्दाखेरि सबैभन्दा वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने हाम्रो परम्परा हो। खालि यो परम्परा दीपकराज जोशीकोमा भङ्ग भयो। दीपकराज जोशीले पार्लियामेन्टबाट जुन हियरिङ भयो त्यो हियरिङमै उनी अप्रुभ भएनन्। त्यो अप्रुभ नभइसके पछाडि त्यो स्वभावतः नै उनी प्रधान न्यायाधीश हुन सक्दैनथे। त्यो बाहेक अन्य अवस्थामा हामीले प्रधान न्यायाधीशलाई चाहिँ सिनियर मोस्ट जजलाई नै प्रधान न्यायाधीश बनाएका छौँ। यसको पछाडिको एउटा कारण छ।
कृष्णजङ रायमाझीको कुरा गर्छन्, उनलाई पनि नबनाउने त्यो
कृष्णजङ रायमाझीको चाहिँ उनलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्दाखेरि नै केदारनाथ उपाध्यायभन्दा जुनियर बनाएर ल्याइयो, जहाँ उनको असन्तुष्टि थियो। उनी सिनियर थिए तर उनलाई जुनियर बनाएर ल्याइयो।
ए प्रारम्भै त्यस्तो भयो,
प्रारम्भै त्यस्तो भयो। जस्तो अनिल कुमार सिन्हाकोमा पनि त्यही पनि। अनिल कुमार सिन्हा हरिकृष्ण कार्कीभन्दा सिनियर मान्छे, तर हरिकृष्ण कार्कीलाई सिनियर बनाइयो, अनिललाई जुनियर बनाइयो। परिणाम त अनिल कुमार सिन्हा प्रधान न्यायाधीश हुन सकेनन्। अब यी विषयहरू यस्ता नियुक्त योजना हो।
मतलब योजनाबद्ध हुँदो रहेछ, पहिलेदेखि नै योजनाबद्ध हुँ
न्यायपालिकामा बिगार्ने काम त विश्वनाथ उपाध्यायकै पालादेखि सुरु भयो, यो आजदेखिको होइन। बिचमा राजनीतिक हस्तक्षेपहरू सुरु भए।
भन्छ। 47 को संविधान बनेदेखि नै यो समस्या सुरु भएको रहेछ।
त्यो बेलाको समस्या कस्तो भने आफ्ना मान्छेहरूलाई लिएर जाने, आफ्ना मान्छेलाई प्रधान न्यायाधीश बनाउने लाइनमा राख्ने, आफूलाई मन परेका मान्छेलाई नियुक्ति गर्ने, यो परम्परा विश्वनाथले सुरु गरे। तर त्यति धेरै विवादमा उनी आएनन्, किनभने समग्रतामा उनले राम्रो काम गरेका थिए, उनी राम्रो न्यायाधीश। उनको इन्टिग्रिटीमा धेरै क्वेसन उठेन, किनकि उनी न्याय बेच्ने मान्छे होइनन्, न्याय दिउँ भन्ने भावनाले नै एउटा विद्वान मान्छे पनि हुन्। उनलाई धेरै प्रश्न आएनन्, तर समीक्षा गर्दाखेरि उनलाई चाहिँ पानीमाथिको ओभानोको रूपमा हेर्न सकिँदैन, उनीबाट त्रुटि भएका छन्
विश्वनाथ उपाध्यायबाट
बाट। तर पछिल्ला दिनमा भएका त्रुटिहरू चाहिँ राजनीतिक रूपमा नै अदालतमा हस्तक्षेप गर्ने, नियुक्तिमा हस्तक्षेप गर्ने काम भयो।
यो कहिले प्रारम्भ चाहिँ कहिलेदेखि मान्ने, यसलाई अलिक बढ्ता
खास गरिकन हुन त यसको प्रारम्भ त यसको भेरी इन्ट्रेस्टिङ कुरा के छ भने जब न्यायाधीश नियुक्तिको एउटा प्रकरण सुरु भयो, नेकपा एमाले के भन्यो भने सिफारिसै गर्यो कि यी मान्छेलाई न्यायाधीशमा नियुक्त गरेर भनेर सिफारिसै गर्यो पार्टीको तर्फबाट।
पार्टीका तर्फबाट?
जुन बेला वामदेव गौतम कार्यवाहक महासचिव भनेर चलाउँथे, किनकि अरू उनका महासचिवहरू चाहिँ मन्त्रीमण्डलमा आइसकेका थिए, माधव नेपाल मन्त्रीमण्डलमा आइसकेका थिए, उनी कार्यवाहक थिए। यीमा पार्टीको लेटर हेडमा उनीहरूले पठाउने काम गरे र न्यायाधीश हाइकोर्टमा न्यायाधीश नियुक्त भएका व्यक्तिहरू पार्टी कार्यालयमा गएर thanks भन्न पनि गए। यस्ता घटनाहरू त्यही बेलादेखि चले। कुनै एउटा यस्तो समय थियो जहाँ विश्वनाथदेखि लगेर लामो समयसम्म काङ्ग्रेस निकट मान्छेहरू मात्रै न्यायाधीश हुने गर्दथे। त्यस पछाडि एमाले पनि आफू जब जब सत्तामा गयो सुरु गर्यो। यसरी राजनीतिक रूपमा बिगार्ने काम त भएको थियो, त्यसमा विवादै छैन। तर समस्या के हो भन्दाखेरि न्यायालयमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। अब अहिले प्रधान न्यायाधीश नियुक्त गर्दाखेरि डाक्टर मनोज कुमार शर्मा व्यक्तिगत रूपमा असल मान्छे, एज अ जज पनि असल मान्छे, उहाँले गरेका निर्णयहरू विवादास्पद छैन, उहाँको लेखन शैली पनि राम्रो छ, विश्लेषण पनि राम्रो छ। 100% कोही पनि हुँदैन, कतिपय जजमेन्टमा चित्त नबुझ्नु स्वाभाविक कुरा हो, मानवीय त्रुटि हुन्छ।
मानवीय त्रुटि, ठिक,
तर as a जज, as a very competent जज, as an individual, as a good individual, त्यसमा प्रश्न गर्ने ठाउँ छैन। उहाँलाई प्रधान न्यायाधीश नियुक्त गरेकोमा व्यक्तिगत रूपमा बेखुसी हुनुपर्ने काहीँ पनि ठाउँ छैन। तर समस्या कहाँ भयो भने कन्स्टिट्युसन कन्भेन्सन ब्रिच भयो। अब यो कन्स्टिट्युसन कन्भेन्सन ब्रिच गरेपछि आज एउटा दल शक्तिमा आएको छ, उसले कन्स्टिट्युसन कन्भेन्सन ब्रिच गर्यो, भोलि अर्को दल शक्तिमा आउँछ, उसले पनि ब्रिच गर्छ, पर्सि अर्को आउँछ, उसले पनि ब्रिच गर्छ, एकपछि अर्को।
एकपछि अर्को
यसले के गर्यो भन्दाखेरि अब प्रधान न्यायाधीश जो पनि हुन सक्ने भयो, त्यसमा सिनियरिटी चाहिएन, दलले पत्याएको मान्छे हुने भयो,
भनेपछि के दलप्रति अब लोयल हुने, निकट हुने, यो दौड सुरु हुन्छ,
हो सबमिसिभ। अब जुडिसियरी चाहिँ शक्तिशाली दलप्रति सबमिसिभ हुने, सबमिसिभ जुडिसियरी हुने हो कि भन्ने एउटा डर र त्रास सृजना भयो। र अब जजहरू आफ्नो कम्पिटेन्सी भन्दा पनि पावरफुल राजनीतिक दल र नेताहरूलाई चिढ्याउनु हुँदैन, उनीहरूका मुद्दाहरूमा हामीले लिनियन्ट बन्नुपर्छ,
सहयोगी बन्ने।
सहयोगी बन्नुपर्छ।
भन्ने दृष्टिकोणले काम गर्न थाल्ने अवस्था सिर्जना भयो भने
मतलब यसपछि यस्तो सम्भावना बढोत्तरीमा जान सक्ने भयो।
जान्छ।
यो कि नजिर बन्यो होइन, जो कोही पनि पिक गरेर बनाउन सक्यो।
राइट, जो कोही पनि आज मानौँ आज राजसपा आयो, भोलि अर्को आउला, पर्सि अर्को आउला। पावरफुल दलहरू जब संसदमा हुन्छन् उनीहरूप्रति त जजहरू त उनीहरूको विरुद्धमा केही नै गर्न नसक्ने भए।
एउटा बताउनुहोस् त, त्यो न्याय परिषदले सूची पठाउँदा यो मात्रै भन्दा जस्तो अघि तपाईँले सूची मात्रै हो, 3 वर्ष पुरा गरेका, सिफारिस चाहिँ होइन है भन्नुभयो नि, त यसको अर्थ न्याय परिषदको भूमिका के रह्यो?
होइन होइन, न्याय परिषदको भूमिका के पनि हुँदैन। सर्वोच्च अदालतमा 3 वर्षभन्दा बेसी काम गरेका जजहरू को को हुन् भन्ने कुराको सूची पठाउने, त्यति हो, त्यति मात्रै।
त्यति मात्रै हो। अनि न्यायाधीशको फेरि त्यो न्यायाधीशको नियुक्तिका प्रक्रियामा त न्याय परिषदको भूमिका छैन फेरि।
न्यायाधीशकोमा चाहिँ छ, प्रधान न्यायाधीशको नियुक्तिमा छैन।
हो, यसैमा चाहिँ ठिक छ, त्यो मैले बुझेँ।
हजुर,
अब यसमा जो न्याय परिषदको जुन खालको संरचना छ यो कति ठिक कति बेठिक यो बताउनुहोस् त।
अनि यो संरचना वास्तवमा हाम्रो जुडिसियल जजहरूको नियुक्ति छ नि, यो संरचना एकदमै गलत छ। किनकि बारको प्रतिनिधि त्यहाँ छ, प्रधानमन्त्रीको प्रतिनिधि त्यहाँ छ, कानुन मन्त्री त्यहाँ छ,
भन्छ त राजनीति नै त्यहीँबाट सुरु भयो, भन्छ न्याय परिषदले नै बेइमानी।
राजनीति त्यहाँबाट सुरु हुन्छ। बार, अनि बारले के भन्छ, मलाई यही मान्छे चाहियो भन्छ।
यो कहिलेदेखिको हो यो?
यो त विश्वनाथजीकै पालादेखि सुरु भयो, त्यहाँबाटै
ए भनेपछि 47को संविधान बनेपछि नै यस्तो सुरु भयो।
सुरु भयो। यस्ता प्रब्लम, जुडिसियल अपोइन्टमेन्टका प्रब्लमहरू अरू देशमा पनि देखिए, इन्डियामा पनि देखियो, अरू देशमा पनि देखिए, हाम्रामा पनि छन्। अब यसको बेस्ट सल्युसन के हो, नोबडी नोज।
सर यसैमा ठिक छ, मैले त्यो न्याय परिषद मैले यो आम दर्शकले बुझ्नुपर्छ भनेर नै मैले यो एज अ होलमा प्रश्न गरिरहेको छु।
हजुर,
त संवैधानिक परिषदले त्यो 6 मध्ये अर्थात् पहिलो नै हो भनेर सिफारिस गरेको भए त मानिसले के प्रश्न गरिरहेका छन् भने यी 1 2 3 4 5 6 7 जो जो छन्, जतिजना छन्, यी त विक्रमसम्म 2094 सालसम्म सायद यो चाहिँ अब फल्ना हुँदा फल्ना पार्टीको, फल्ना हुँदा फल्ना पार्टीको, फल्ना हुँदा फल्ना पार्टीको भनेर मानिसले त इङ्गितै गरेका पात्र थिए नि त।
राइट, त्यति मात्रै थिएन,
अनि त्यस कारणले मान्छेले होइन यो त पुरा न्यायालय त राजनीतिक कब्जामा गयो, यो त भएन है भनिरहेको थिए। अनि यो चाहिँ के गर्ने त अब यो प्रश्नलाई कसरी जवाब, कसरी मतलब मान्छेले अब भन्नु त
त्यति मात्रै थिएन, म अझ थपिदिउँ। फलाना प्रधान न्यायाधीश है, फलानाका छोरा सर्वोच्च अदालतमा आउँछन्, फलानो लयर फलाना मान्छे सर्वोच्चमा आउँछन्, यतिसम्मका सेटिङ थिए। यो एकदमै गलत थियो,
गलत थियो।
गलत थियो
अनि त्यो के उपाय यो गरे ठिक थियो नि त, अब
हो। अब काहीँ न काहीँ इन्टरभेन्सन गर्न जरुरी थियो, काहीँ न काहीँ जरुरी थियो, काहीँ न काहीँ।
हस्तक्षेप गर्न जरुरी थियो,
तर यो इन्टरभेन्सनले के गर्यो त? यसले स्वस्थ वातावरण बनायो,
झन् अर्को बिगार्यो।
न्यायपालिकालाई इन्डिपेन्डेन्ट बनायो, न्यायपालिकालाई कम्पिटेन्ट बनायो, न्यायपालिकाको जजहरू अब स्वस्थ रूपमा निर्णय गर्न सक्ने अवस्थामा पुगे। वान आफ्टर अनदर क्वेसनहरू उठ्यो। त्यसैले हस्तक्षेपको तरिका, इन्टरभेन्सनको तरिका चाहिँ मोडालिटी फरक हुनुपर्थ्यो।
त्यो कस्तो मोडालिटी सुनाउ न।
त्यो कस्तो मोडालिटी हुनुपर्थ्यो भने कन्स्टिट्युसन कन्भेन्सन नबिगार्ने, जुडिसियरीलाई तपाईँहरू निष्पक्ष रूपमा काम गर्नुहोस् भन्ने वातावरण बनाउने, कुनै पनि पोलिटिकल पार्टीको आदेश निर्देशन त्यसको उसलाई हेरेर, त्यसको शक्तिलाई हेरेर तपाईँहरू नबहकिनुहोस्, त्यसको दबाव प्रभाव हामी गर्दैनौँ। जस्तो युएसमा के छ भने एक्जिक्युटिभ बडीका मान्छेले जजलाई फोन मात्रै गर्यो भने पनि that becomes a serious issue, भेट्ने कुरा त धेरै टाढाको कुरा। त्यसैले त्यो किसिमको इन्डिपेन्डेन्स, कम्प्लिटली जुडिसियरीलाई इन्डिपेन्डेन्ट बनाउने, जस्तो सपनाजीलाई नै प्रधान न्यायाधीश बनाएको भए पनि अदालत बिग्रिन्थ्यो भन्ने त होइन नि। किन सपनाजी as a person she is a very bold lady, सबैका कमी कमजोरी हुन्छन्, मेरा पनि छन्, हजुरका छन्, सबैका छन्। तर समग्रतामा हेर्दाखेरि उनले गरेका निर्णयहरू, धेरै निर्णयहरू राम्रा छन्, उनी बोल्ड छिन्। उनलाई एउटा इन्भाइरोमेन्ट दिनु पर्थ्यो कि तपाईँ इन्डिपेन्डेन्टली काम गर्न सक्नुहुन्छ है। अब जुडिसियरीको बजेट लेस देन 1%, 0.80 कि कति मात्रै छ। अब तपाईँ बजेट कम दिने अनि त्यहाँबाट तपाईँ सेलेक्सन गर्ने, यो भइसके पछाडि तपाईँ जब जुडिसियरीभित्र प्रवेश गरेर सेलेक्सनमा जानुहुन्छ, अब ती सिनियर जजहरू जो 3 जना सिनियर जज छन् उनीहरूको इन्टिग्रिटीमाथि त सधैँ क्वेसन उठ्ने भयो। तिमीहरू त प्रधान न्यायाधीश हुन नसक्ने मान्छे रहेछौ भने त सबैले भन्ने भयो नि।
अयोग्यताको पगरी उनीहरूले बोक्नुपर्ने स्थिति भयो।
बोक्नु पर्यो। उनीहरू इन्कम्पिटेन्ट भएको कारणले होइन। सपनाजी हेरौँ, कुमारजी हेरौँ, हरिजी, these are best जजेस, उनीहरू राम्रा जज हुन्। अथवा छवैजना जो गएका छन्, वास्तवमा समग्रताभन्दा सुप्रिम कोर्टको अहिलेको टिमै राम्रो छ। एक दुईजना जजहरूका अलिक कन्जर्भेटिभ होला, त्यो जहाँ पनि हुन्छ, तर एज अ होल सुप्रिम कोर्टको अहिलेको जुन जुडिसियरीको टिम छ, it's a best team. यसलाई इम्पावर गर्नु पर्थ्यो, इन्डिपेन्डेन्ट बनाउनु पर्थ्यो, उनीहरूलाई चाहिने फेसिलिटिजहरू दिनु पर्थ्यो र तपाईँहरू निष्पक्ष रूपमा कानुन र संविधानको व्याख्या गर्नुहोस्, रक्षा गर्नुहोस् भन्नु पर्थ्यो। सरकारले हस्तक्षेप गर्नु हुँदैन थियो।
त्यसमा यो संवैधानिक परिषद र न्याय परिषदलाई कसरी चाहिँ त्यो अर्थात् हस्तक्षेपमुक्त उनीहरूको भूमिका न्यून हुने र न्यायालयको स्वतन्त्रतालाई कायम राख्ने कसरी गर्न सकिन्छ?
त्यसका दुई तिनवटा मोडालिटी छन्।
जस्तै
पहिलो मोडालिटी चाहिँ कलिजियम सिस्टम जुन इन्डियाले अपनायो, सिनियर मोस्ट 5जना जजहरू बसेर जजहरूको नियुक्ति गर्ने।
हो
त्यसले गर्दाखेरि कार्यपालिका कुनै भूमिकै हुँदैन। अझ म त के भन्छु भने, अझ म चाहिँ के भन्छु भने,
अहिलेको जस्तो अब सिनियर अहिलेकोमा राख्यो भने त झन् पार्टीको पुरा कब्जामा जाने हो नि त यस हिसाबले त।
होइन, पार्टीले हस्तक्षेप नगर्ने पोलिसीमा जानु पर्यो नि त राजनीतिक दलहरू।
होइन, बनि नै सके पार्टीकै तर्फबाट।
जस्तै म एउटा हजुरलाई एउटा उदाहरण,
तपाईँ मानिलिनुहोस् जस्तो यी 4-5 जना मध्ये 4-5 जना मैले नाम कसैको लिइनँ, यी मानिस पार्टीका कार्यकर्ता नभएको भए यी न्यायाधीश हुन्थे सर्वोच्च अदालतका।
म एउटा
र जस्तै सुशीला कार्की नै भनिन्, उनी कोहीप्रति लोयल नभएको भए तिनी सर्वोच्चको न्यायाधीश हुन्थिन्, अनि प्रधान न्यायाधीश हुन्थिन्, अनि प्रधानमन्त्री हुन्थिन्। त प्रधान न्यायाधीश भएको मान्छे प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुन्थिन्। मेरो प्रश्न नि
अब सुशीला कार्कीको बारेमा म धेरै छलफल गर्दिनँ, किनकि म उनलाई धेरै ओझ महत्त्व दिनुपर्ने व्यक्तिको रूपमै ठान्दिनँ, होइन।
अब सकियो पनि त्यो अवस्था ठिक छ, अब त्यो अन्त्य भइसक्यो उनको पार्ट हुने
जो संविधानले नचिन्ने प्रधानमन्त्री बनिन्, होइन, त्यो मान्छे जज हुन, चिफ जज हुन नै लायक हो कि होइन भन्ने प्रश्न उठिसकेको छ।
त्यो प्रश्न।
म धेरै कुरा गर्दिनँ। अब यहाँले उठाएको कुरा के हो भन्दाखेरि, हो, हिजैदेखि जुडिसियरी बिग्रेको थियो। अब बिग्रिसके पछाडि हामीसँग दुईवटा मोडालिटी थिए। एउटा सबै जजहरूलाई पुनर्नियुक्ति गर्ने, तर त्यो पुनर्नियुक्ति गर्दा तपाईँ पोलिटिकली इन्फ्लुएन्स नभइकन गर्न सक्ने क्षमता छ कि छैन, एउटा बाटो कि त त्यसमा जानु पर्थ्यो।
पोलिटिकल चेन्ज भएपछि त्यो त गइसक्यो, यसले सकेन नि त, के त यो त हुती नै भयो अथवा यिनीहरूको त्यो क्षमतै बुझ्दै बुझेन।
पोलिटिकल चेन्ज भएपछि सकेन, त्यो त गर्दै गरेन, त्यो सिद्धि गयो, होइन। अर्को के थियो भन्दा the best morality, उनीहरूले एउटा कल्चर के विकास गर्नु पर्थ्यो नि, जुडिसियरीमाथि पोलिटिकल इन्टरभेन्सन नगर्ने। त्यसले अहिलेको सरकारको छवि पनि बढ्थ्यो। र जस्तो कृष्ण अय्यार भनौँ इन्डियामा, उनी त मुख्यमन्त्री भएर आएका व्यक्ति हुन् नि, तर उनी जुडिसियरीमा गएपछि त कहिले पोलिटिकल बायसनेस देखाएनन्
भारतमा
भारतमा। अहिलेको अमेरिकाको चिफ जज नै हेरौँ या अमेरिकाको जजहरू, उनीहरू पोलिटिकल पार्टीबाटै आएका हुन्छन्, तर जुडिसियरीमा गइसके पछाडि उनीहरू आफ्नो पोलिटिकल पार्टीसँग कुनै रिलेसन हुँदैन, मेन्टेन गर्छन्, उनीहरू कम्प्लिटली इन्डिपेन्डेन्ट भएर काम गर्छन्।
त्यो डिस्टेन्स मेन्टेन गर्छ।
त्यसैले अहिलेका जजहरू पनि इन्डिपेन्डेन्ट भएर काम गरेका छन्। हिजो कुनै न कुनै पोलिटिकल ब्याकग्राउन्डबाट आयो होलान्, तर उनीहरू त्यही पोलिटिकल पार्टीको पछाडि लागेका छन्। जस्तो सपनाजीकै हेर्नुहुन्छ भने सधैँ उनले पोलिटिकल पार्टीको पक्षमा निर्णय गरिनन्, कुमारजी नै हेर्नुहुन्छ भने गरेनन्, हरिजी नै हेर्नुहुन्छ भने गरेनन्, नकुलजी नै हेर्नुहुन्छ गरेनन्। हुन त नकुलजी पोलिटिकल पार्टीबाट आएका होइनन्, is a very good जज। तिलप्रसादजी, होइन, मनोजजी, अहिलेको टिमै कस्तो छ सुप्रिम कोर्टको पनि बेस्ट जजेसहरू छन्, राम्रा जज। यसको अर्थ यो होइन कि उनीहरू मुलुकमा भएको बेस्ट ब्रेन हुन्, म त्यो त भन्दिनँ, तर यतिको जजहरू यो टिम पाउनु राम्रो कुरा हो। उनीहरूलाई हामीले इम्पावर गर्नु पर्थ्यो, फेसिलिटेट गर्नु पर्थ्यो, इन्डिपेन्डेन्ट बनाउनु पर्थ्यो। त्यो गरेको भएदेखि जुडिसियरीमा एक किसिमको ब्रेक थ्रु हुन्थ्यो। र पहिलो काम यो गरेर दोस्रो काम चाहिँ अब जुडिसियलमा संविधानमा हामी संशोधन गर्दैछौँ, अपोइन्टमेन्टको सिस्टम पनि कार्यपालिकाको कुनै पनि भूमिका रहँदैन, हामी एउटा कलिजियम सिस्टममा जान्छौँ। र मेरो कलिजियम सिस्टममा अलिकति फरक दृष्टिकोण छ। त्यो के हो भने सुप्रिम कोर्टका 5जना 7जना सिनियर जजेसहरू, हाइकोर्टका मुख्य न्यायाधीशहरू कि 2-3 जना र काठमाडौँ, भक्तपुर, ललितपुरका जिल्ला अदालतका मुख्य न्यायाधीशहरू, उनीहरू समेत हुनुपर्दछ।
जस्तै
त्यस किसिमको एउटा कलिजियम हामीले बनायौँ भने त्यसले नियुक्तिमा मोर प्रोफेसनलिजम, इन्टिग्रिटी भएका मानिसहरू, कम्पिटेन्ट मानिसहरूलाई साथ दिन्छ। र अर्को कुरा, सुप्रिम कोर्टमा ल्याउने जजहरू चाहिँ खालि हाइकोर्टबाट, लयरहरूबाट त एकैबाजी लानुहुन्छ भन्ने पक्षमै छैन, लयरहरूबाट सुप्रिम कोर्टमा लाने नै होइन।
हुन त मेघराजी जस्ता मान्छे गएका छन्, भेरी कम्पिटेन्ट जज, त्यो हामी आफै सबैले गर्व गर्छौँ होइन। तर पहिला हाइकोर्टमा लिएर जाने अनि त्यहाँबाट मात्रै सुप्रिम कोर्टमा जानुपर्छ। र जिल्ला अदालत त्यसले खारिन्छ र उसलाई त्यो हिजो लयर हुँदाखेरिको जुन पोलिटिकल बायसनेस छ त्यसलाई प्रोफेसनलिजममा लाने काम गर्छ।
त्यसले के खारिन्छ?
र डिस्ट्रिक्ट कोर्टमा अहिले पढालेखा कम्पिटेन्ट जजहरू धेरै छन्। डिस्ट्रिक्ट कोर्ट पनि सिधै सुप्रिम कोर्टमा लाने व्यवस्था गरिनुपर्छ
ओ ए जिल्लाबाट सिधै,
जिल्लाबाट। उसलाई ऊ हाइकोर्टमा जानुपर्ने, ती उसको रिटायर भइसकेका हुन्छ। राम्रा जजहरू जिल्ला अदालतमा छन्, भेरी कम्पिटेन्ट छन्, पढालेखा छन्, न्याय दिएका छन्, हाइकोर्टमै पुग्दैन, हाइकोर्टमा पछि तीबाट रिटायर हुन्छन्, सुप्रिम कोर्टमा पुग्दै पुग्दैन। त्यसले हामीले कम्पिटेन्ट मान्छेहरूलाई लिएर जाने सिस्टम बनाउँछ। त्यो सिस्टम भनेको कलिजियम सिस्टम र त्यो कलिजियम सिस्टममा सुप्रिम कोर्टका 5 जना 7 जना सिनियर जज राख्नुहोस्, हाइकोर्टका 2-3 जना मुख्य न्यायाधीशहरू राख्नुहोस् र जिल्ला अदालतका पनि काठमाडौँ, भक्तपुर, ललितपुर, किन बाहिरबाट सधैँ त्यो मिटिङ बस्न सकिँदैन, उनीहरूलाई राखेर एउटा कलिजियम बनाउनु पनि दोस्रो थियो। त्यसैले अहिलेको सरकारले गर्नु पर्थ्यो, पहिला कन्स्टिट्युसनल कन्भेन्सनलाई मान्नु पर्थ्यो फर्स्ट, सेकेन्ड जुडिसियललाई इन्डिपेन्डेन्ट बनाउनको लागि कलिजियम सिस्टममा जानु पर्थ्यो, कुनै पनि हस्तक्षेप गर्न हुँदैन थियो सेकेन्ड, थर्ड उनीहरूलाई इम्पावर गर्नको लागि आवश्यक बजेटहरू दिनु पर्थ्यो थर्ड, र चौथो उनीहरूलाई एक्सपोजर दिनु पर्यो। हाम्रा जजहरू दुनियाँका बेस्ट युनिभर्सिटीमा गएर 15 दिन 1 महिना हेरुन्, दुनियाँका अरू कोर्टहरूमा गएर हेरुन्, उनीहरूलाई एक्सपोजर दिनु पर्यो, उनीहरूलाई मटेरियल्सहरूको सुविधा दिनु पर्यो, उनीहरूलाई पढ्नको लागि प्रेरित गर्नु पर्यो, त्यो इन्भाइरोमेन्ट दिनु पर्यो। उनीहरूलाई चाहिने जस्तो जजहरू कस्तो हुन्छ भने हामी त्यो जजहरूलाई गाली मात्रै गर्छौँ, बुझ्दैनौँ क्या। दिनमा 5वटा 7वटा फैसला गरेको हुन्छ, दिनभरि अदालतमा बसेर फैसला गरेको हुन्छ, रातभरि घरमा फैसला लेखेको हुन्छ, उसको त 1 मिनट टाइम हुँदैन,
मतलब अध्ययन पनि त्यत्तिकै गर्नुभयो, नजिरहरू हेर्नु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै।
हेर्नु पर्यो होइन। उसलाई चाहिने त्यो जुन टेक्निकल सपोर्ट छ नि, एसिस्टेन्टहरू, पर्याप्त एसिस्टेन्टहरू नै दिइएको छैन। एउटा असिस्टेन्टहरूको राम्रो टिम नभइकन उसले रिसर्च गर्न सक्दैन, राम्रो फैसला लेख्न सक्दैन, टाइममा फैसला लेख्न सक्दैन। हामीले यसरी इम्पावरमेन्ट गराउने कुरा चाहिँ राज्यले कहिल्यै सोचेन, अनि खालि पोलिटिकल्ली सेलेक्सन गर्ने कुरा सोचे। हिजो पनि त्यही गल्ती भयो, आज पनि त्यही गल्ती भयो, यसले राम्रो परिणाम दिँदैन। मेरो
सर, यो जो न्याय सेवाबाट आएका जो जजहरू छन् नि, निरन्तर उनीहरू यहाँले नै भन्नुभयो, इङ्गित गर्नुभयो, त्यो जिल्ला अदालतबाटै रिटायर हुनुपर्ने अवस्था छ। त्यो किन न्याय सेवाबाट आएकाहरू चाहिँ अपमानित हुने स्थिति किन बनेको यो?
किन भन्यो भने अब पोलिटिकल्ली या न्याय परिषदले यसरी अपोइन्ट गरेर जजमा जाने सेलेक्टेड मान्छेहरू मात्रै क्या। सुशीला कार्कीले लेखिरहेछ नि आफ्नो किताबमा, हामीले कसरी गोजीबाट लिस्ट निकाल्यौँ, त्यो त यथार्थ हो नि हाम्रो, होइन?
आफैले लेखे, आफैले सार्वजनिक।
आफूले राति मैले कसरी गरेँ होइन, कसरी लिस्ट निकालेँ, यो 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 तहसम्म हामी पुग्यौँ नि। अब जिल्ला अदालतमा कस्तो हुन्छ भने मान्छेहरू शाखा अधिकृत हुन्छ, अनि सेकेन्ड क्लास अफिसर हुन्छ, न्यायालयमा सरकारी वकिलमा विभिन्न कानुन मन्त्रालय विभिन्न ठाउँमा काम गरेको हुन्छ, अनि जिल्ला अदालतको न्यायाधीशको लागि एक्जाम दिन्छ, त्यहाँ निकाल्छ, अनि त्यहाँ अलरेडी सिनियर जज हुन, ऊ सिनियर हुन टाइम लाग्छ, अनि यसले गर्दाखेरि उसको त्यो माथि पुग्ने ऱ्याङ्क चाहिँ पछाडि पर्छ।
अब सभा
कम्पिटेन्ट मान्छेहरू पछाडि परेका छन्, धेरै कम्पिटेन्ट मान्छे।
सर, एकातर्फ न्यायाधीशहरू छन्, अर्कोतर्फ बार छ। बार पुराना पार्टीहरूले पुरै कब्जा गरेको छ। मैले किन यो कुरा व्यक्त गरेँ भने पार्टीले निर्णय गरेरै नेपाल बारमा को अध्यक्ष, को उपाध्यक्ष, को महासचिव भनेर त्यो तय गर्यो। दुईटा पार्टी, पुराना पार्टी काङ्ग्रेस र एमाले त्यो कब्जा भयो। अरू पनि व्यावसायिक संस्थाहरूमा पत्रकारको त्यही छ, प्राध्यापकको, मतलब सबै ठाउँमा शिक्षकहरूको सबै त्यस्तै छ। त अब एकातर्फ बार त्यस्तो छ, अर्कोतर्फ न्यायालय उप आम मानिसका प्रश्न छन्, मतलब न्यायाधीशहरू उप। अर्को जो कानुन मन्त्री छिन्, अब उनको आफ्नो खालको इन्ट्रेस्ट होला। यो समग्रमा हेर्दा सरकारको रवैया न्यायालयप्रति चाहिँ कस्तो देखियो अहिले पछिल्लो अवस्थामा?
यसलाई दुई तिनवटा फ्याक्टरबाट हेरौँ है। एउटा फ्याक्टर चाहिँ अब अहिले के भयो भने सर्वोच्च अदालतमा महाधिवक्ताले रवि लामिछानेजीको मुद्दा फिर्ता लिएको विषय सर्वोच्च अदालतको फुल बेन्चमा विचार दिन्छ। जिल्ला अदालत, कास्की जिल्ला अदालतका जिल्ला न्यायाधीशले मुद्दा फिर्ता हुने भनेर आदेश गरिसके। It's a very serious question. मैले यहाँको मिडियाबाट आम लिगल कम्युनिटी, म बारको बारेमा अहिले बोल्छु, आम लिगल कम्युनिटी, जजेस, सुप्रिम कोर्ट समेत र सुप्रिम कोर्टका अहिलेका चिफ जज समेतलाई मेरो यो निवेदन हो।
कृपया।
यो स्वस्थ प्रक्रिया हो कि होइन? सुप्रिम कोर्टमा सबजुडिस भएको विषयमा जिल्ला अदालतका न्यायाधीशले आदेश गर्न सक्छन्? यदि सक्छन् भने Supreme Court court of the रेकर्डै रहेन। सक्दैनन् भने ती न्यायाधीशले कन्टेम्प अफ कोर्ट गरेको र न्यायिक अराजकता गरेकोमा कारवाही हुन्छ कि हुँदैन? This is my question. हामी यहाँ पुग्यौँ, इन्टरभेन्सनले हामी यहाँ पुग्यौँ एउटा। दोस्रो हामी कहाँ पुग्यौँ? कन्स्टिट्युसन कन्भेन्सन ब्रिच गऱ्यौँ, हामी त्यहाँ पुग्यौँ दोस्रो। त्यसको जवाब मनोजजी राम्रो मान्छे हो, तर इतिहासले उहाँलाई यो प्रश्न छोडेर गयो। जसरी हिजो प्रकाश रावजी उहाँ राम्रो मान्छे हो, इन्टिग्रिटी भएको, सबै कुरा भएको, तर संविधानले नचिनेको सरकार, संविधानले नचिनेको प्रक्रियाबाट पार्लियामेन्टको डिजोल्युसन विघटन भएको विषयमा परेको रिट निवेदनमा सुनवाई नगर्ने, त्यसलाई सुनवाई नगरिकन आफू सेवानिवृत्त हुने प्रधान न्यायाधीशको बारेमा इतिहासले प्रश्न गर्छ नि। अस्ति उहाँ बारमा आउनुभएको थियो, मैले उहाँलाई त्यही भने, उहाँले आफूलाई सन अफ the soil भनेर भाषण गरिरहनु भएको थियो। अनि मैले भने तपाईँ कसरी सन अफ the soil, जब तपाईँ यति गम्भीर विषयमा तपाईँ पेशी गरेर मुद्दाको छिनोफानो गर्न सक्नुहुन्न। अनि उहाँले अर्को भन्नुभयो, सार्वभौम सत्ता र संविधानको विषयमा प्रश्न आउँदा मैले सार्वभौम सत्ता रोज्नुपर्छ भन्नुभयो। तपाईँले सार्वभौम सत्ता र संविधानको विषयमा नै कन्फ्लिक्ट हुन्छ भन्ने बुझाइराख्नुहुन्छ भने योभन्दा गलत बुझाइ नै हुन सक्दैन। त्यो सार्वभौम सत्ता र संविधानमा कन्फ्लिक्ट कहिले पनि आउँदैन। त्यो आउन साथ त त्यो संविधान सिद्धियो कि त संविधान सिद्धिएको डिक्लेयर गर्नु पर्यो, होइन भने तपाईँले सार्वभौम सत्ता मैले छाने भन्ने छुट तपाईँलाई छैन। यी किसिमका जुन किसिमका क्रियाकलापबाट जुडिसियरी गुज्रियो नि, यसले जुडिसियरीमाथि ठुलो प्रश्न छोडेर गएको छ। त्यसैले अहिलेका मनोजजीमाथि पनि ठुलो प्रश्न छोडिसक्यो,
त्यो विचाराधीन छ, तर कास्की जिल्ला अदालतले गरिसक्यो।
गरिसक्यो। अब अर्को प्रतिपक्ष सरकारको विषयमा कुरा गर्दा प्रतिपक्षको कुरा गरौँ। सम्पत्ति शुद्धिकरण ऐनले सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्ति संसद सदस्य हुन सक्दैन, ऊ स्वतः निलम्बन हुन्छ भन्ने व्यवस्था गरेको छ। त्यो व्यवस्था कायम छ। रवि लामिछानेजी संसदमा जानुहुन्छ, शपथ लिनुहुन्छ, संसदको क्रियाकलापमा भाग लिनुहुन्छ, प्रतिपक्ष बोल्दैन। यस्तो पनि प्रतिपक्ष हुन्छ।
नुन खाएको कुखुरा जस्तो भयो प्रतिपक्ष।
डेमोक्रेसीका बेसिक क्यारेक्टरहरू, भ्यालुजहरू नै आज समाप्त भएको अवस्था छ। त्यसले सरकारको त अर्को कुरा गरौँ। अब म जुडिसियरीको सिद्ध्याएर सरकारमा प्रवेश गर्छु।
ठिक छ सरकार,
जुडिसियरीको समग्रतामा अहिले जुडिसियरी चाहिँ अब सबमिसिभ जुडिसियरी हुने हो कि भन्ने जुन डर छ, त्यो हुँदैन भन्ने कुरोको प्रत्याभूति अहिलेका प्रधान न्यायाधीशले दिनुपर्छ। अब बारको कुरामा एकछिन पछाडि आउँला।
कृपा
हामी सरकारकोमा प्रवेश गर्दाखेरि मैले लामो समयसम्म टेलिभिजनमा बोलाएको थिएन, यहाँले पनि मलाई एक दुईचोटि इन्भाइट गर्नुभयो, म आउँदिनँ नै भने।
हो हो,
मैले किनभने सरकारलाई मौका दिनुपर्छ, सरकारको काम कारबाहीको बारेमा अहिले समीक्षा गर्ने बेला भएको छैन, समय दिनुपर्छ।
मतलब समय दिनुपर्छ भन्ने।
तर जब प्रधानमन्त्री संसदमा गएर बोले, त्यसको एउटा डेकोरम हुन्छ। पहिला प्रधानमन्त्री बोल्ने समय निश्चित गरिन्छ, प्रधानमन्त्रीलाई प्रश्नहरू पठाइन्छ, अनि प्रधानमन्त्री त्यो समयमा आउँछन् र जवाफ दिन्छन्। त्यो पार्लियामेन्ट्री डेकोरम हो। उनले पार्लियामेन्ट्री डेकोरम मान्दै मानेनन्, आफै संसदमा आए, हात उठाए, डायसमा गए, जवाफ दिए। जवाफ पनि कस्तो दिए? एकचोटि बोल्दाखेरि तिन चारवटा मिस्टेक गरे। त्यो सानातिना मिस्टेक धेरै महत्त्व राख्दैन, तर प्रधानमन्त्रीको लेभल अफ नलेज र इन्फर्मेसनको त क्वेसन राख्छ, ती पनि हामी इग्नोर गर्न सक्छौँ। तर नेपालले, भारतले मात्रै होइन, नेपालले पनि कैयौँ ठाउँमा भारतको जग्गा, उहाँको शब्द जग्गा, जग्गा मिचेको छ।
जग्गा जग्गा
उहाँले मिचेको भन्ने शब्द प्रयोग गर्नु। इन्टरनेसनल लमा मिचेको शब्दको अर्थ छ। म उहाँले नबुझिकन बोल्नुभयो भन्ने मलाई लाग्दैन, बुझेर बोल्नुभयो।
ए बुझेरै बोले होला त्यो हो।
किनभने प्रधानमन्त्री भइसकेको मान्छेले प्रत्येक शब्दको चयन गरेर नै बोल्छ।
यसको अर्थ के, सभामुख र प्रधानमन्त्री बीच पहिले नै सेट थियो त्यो कुरा अलरेडी, अनि त्यसपछि यो एक हिसाबले ड्रामा जस्तो गरे।
त्यो चाहिँ मलाई थाहा छैन, अब मार्केटमा आएको कुरालाई सुन्ने भने प्रधानमन्त्रीले सभामुखलाई फोन गर्नुभयो कहाँ हुनुहुन्छ भनेर, म पार्लियामेन्टमा छु भन्नुभयो, प्रधानमन्त्री सुइसुई हिँडेर पार्लियामेन्टमा जानुभयो, एकछिन बस्नुभयो, हात उठाउनुभयो, जवाफ दिनुभयो भन्ने मार्केटमा आएको हल्ला छ भने थाहा छैन मलाई। मैले यहाँ भन्न खोजेको मिचेको भन्ने शब्द के हो भन्दाखेरि फोर्सफुल्ली, विलफुल्ली स्टेट एक्सन अर्को राज्यको, अर्कोको सभरेन्टीभित्रको, टेरिटोरियल इन्टिग्रिटीभित्रको जग्गा आफ्नो सभरेन्टी, आफ्नो टेरिटोरीभित्र ल्याइन्छ, त्यसलाई मिचेको भनिन्छ,
अर्थात् त्यो कब्जा गरेको, अर्थात् कब्जा जबरजस्ती अर्कालाई लगाएर।
कब्जा गरेको होइन। एउटा नागरिकले नागरिकको तहमा कहिलेकाहीँ सीमा खोला हुन्छ, खोलाले आफ्नो ठाउँ छोड्छ, यताको जग्गा उता, उताको जग्गा यता पर्छ, त्यसलाई मिचेको भनिँदैन। यस्ता घटनाहरू भएका होलान्, त्यो मिचेको होइन। नागरिकको तहबाट भएका कामहरू मिचेको हुँदैन, त्यहाँ राज्यको उपस्थिति हुन्छ, त्यो विलफुल हुन्छ, त्यो डेलिभरेट हुन्छ, त्यहाँ स्टेट एक्सन हुन्छ र अर्काको टेरिटोरियल इन्टिग्रिटी र सभरेन्टीको भूमिलाई, ल्यान्डलाई आफ्नो सभरेन्टीभित्र ल्याइन्छ। That is called occupation, aggression. त्यसैले उहाँले यो बुझेर बोल्नुभएको भनेपछि अब नेपालले भारतको जग्गा मिचेको भनेर भनिसकेपछि नेपालले फोर्सफुल्ली स्टेट एक्सनबाट मिचेको कुरा त देखाउनु पर्यो उहाँले। It's a very serious issue.
Sir एउटा प्रश्न गरौँ, जब प्रधानमन्त्रीले त्यो जवाफ दिए, मतलब सांसदहरूले केही प्रश्न राखे, सांसदहरू नै अक्कबक्क थिए किनभने उनीहरू मेन्टली प्रिपेयर थिएनन् र त्यहाँ उपस्थित जो सांसद थिए सत्तापक्ष वा प्रतिपक्षको, उनीहरूको क्षमतामाथि मानिसले प्रश्न गरे, ओहो यत्रा बग्रेल्ती समस्या छन्, यी प्रश्न गर्ने सवालमा पनि यिनले चाहिँ अक्क न बक्क भए, अल्मलिए भन्ने एउटा प्रश्न मानिसले गरे। दोस्रो प्रश्न, प्रधानमन्त्रीले जस जसको जे प्रश्न जवाब दिन चाहेका थिए उनले दिए, तर जुन जग्गा मिचेको जो प्रसङ्ग थियो ती जो सांसद थिए प्रतिपक्षका, खास गरी सत्तापक्ष त अब एक हिसाबले दास जस्ता हुन्छन्, अब हामी कहाँ त्यस्तै नै हो, जो सत्तामा पुग्छ ऊ चाहिँ त्यो व्हिप मान्नुपर्छ, आदेश पालकको रूपमा मात्रै हुन्छ, दासैको भूमिका निर्वाह गर्छ। तर जो प्रतिपक्ष छ त्यो त स्वतन्त्र हुन्छ, अर्थात् ऊ आलोचनाका लागि योग्य हुनुपर्छ। उनीहरूले यो प्रधानमन्त्रीले के बोलेको पनि बुझ्दा पनि बुझेनन्, पछि मात्रै उनीहरूले रियाक्सन जनाए। भनेको धेरै पछि त्यो बाहिरबाट तपाईँहरू जस्तै कुनै मानिसले यसो सल्लाह दिए अर्थात् पढे लेखेका भन्न खोज्या ज्ञान राख्ने हो नि, त्यो त गलत बोल्यो प्रधानमन्त्रीले, तपाईँहरू त चुप लाग्नुभयो भनेपछि अनि त्यसपछि मात्रै उनीहरूमा चेता आएको जस्तो उनीहरू त्यो सजगपूर्वक अर्थात् त्यो काबिल भन्ने भाषा प्रयोग, क्षमतावान भन्छ नि, त्यो खालको सांसद छन् भन्ने त त्यहाँ तत्काल रियाक्सन नजनाएको देख्दा त त्यो सांसदहरू कस्ता छन् भन्ने प्रश्न पो जस्तो देखियो। त्यो त के हो यो?
म यसमा अलिक फरक किसिमले यसलाई भनौँ।
जस्तै जस्तै
हामी लिगल कम्युनिटीले पार्लियामेन्टको विस्डम भन्छौँ क्या। त्यो भनेको के हो भने पार्लियामेन्ट र पार्लियामेन्टेरियनहरू चाहिँ नलेजेबल मान्छे हुन्छन्, एनालिसिस गर्न सक्ने मान्छे हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा बुझेका मान्छे हुन्छन् र त्यो विस्डम उनीहरूले प्रयोग गर्छन्। र पार्लियामेन्टमा जे बोलिन्छ, त्यसले जे निर्णय गर्छ, जे काम गर्छ, त्यो चाहिँ विस्डमको हाइएस्ट रूप हो भन्ने हामी बुझ्छौँ। प्रधानमन्त्रीले जब मिचेको शब्द प्रयोग गर्छन् र उनले जानीबुझिकन यो शब्द प्रयोग गर्छन्, यसले के देखाउँछ भने हामी एउटा अग्रेसर स्टेट, त्यो पनि आफूभन्दा धेरै कैयौँ गुणा ठुलो स्टेट छ, मिचा हामीहरू होइन, आफ्नो मुलुकको इन्टिग्रिटी, डिग्निटी माथि नै उनमा संयमता, त्यो किसिमको फिलिङ्स उनीसँग छैन।
मतलब मिचा हौँ हामी,
यो घटना त राज्य विरुद्धको अपराध हो। प्रधानमन्त्रीले संसदमा मेरो देशले अर्काको भूमि मिचेको छ भन्छ भने त्यो त राज्य विरुद्धको अपराध हो। हुन अहिले उहाँलाई लाग्दैन, उहाँलाई कसैले केही गर्नै सक्दैन, तर समय सधैँ एउटै हुँदैन।
घडीको सुई घुम्दै जान्छ, घुम्छ।
त्यसैले यस्ता कुराहरू उहाँले किन यो कुरा गर्नुभयो भन्ने प्रश्न चाहिँ उठ्छ। अब राजनीतिक वृत्तमा राजनीतिक व्यक्तिहरू के भन्छ, म राजनीतिक व्यक्ति होइन, राजनीतिक वृत्तमा के भन्छन् भने रवि लामिछानेजीको भारत भ्रमण थियो, त्यसले प्रत्येक पोलिटिकल पार्टीभित्र पोलिटिकल डाइनामिक्स हुन्छ, पावर स्ट्रगल हुन्छ, त्यो राज्यसभाभित्र पनि छ, सबैमा हुन्छ, त्यो स्वाभाविक कुरा हो। अब बालेनजीलाई एउटा के डर भयो भने इन्डियाले रविजीलाई चाहिँ फेभर गरिदियो र म चाहिँ इन्डियाको डिस्टेन्समा परेँ भने मलाई अप्ठ्यारो हुन्छ। त्यसैले उहाँले त्यहाँ लिपुलेख, लिम्पियाधुरा, कालापानीको शब्द पनि उच्चारण गर्न सक्नु भएन, गर्नु भएन। कुनै समय त उहाँ महानगरपालिकामा त ग्रेटर नेपालको नक्सा राखेर बस्नुहुन्थ्यो, त्यो कुरा किन बोल्नु भएन उहाँले? नेपाल चाहिँ यो ग्रेटर नेपालको नक्सा मैले हिजोदेखि ओन गरेको, नेपालको सीमा त्यो भनेर किन भन्न सक्नु भएन? मान्छे उहाँ त झुक्क्याउने काम गर्नुहुँदो रहेछ नि त नागरिकलाई।
अनि उहाँले के गर्नु भयो, इन्डियाको फेभर कसरी लिन सकिन्छ भन्दाखेरि नेपालले पनि मिचेको छ भनिदिएपछि त इन्डियाको त एकदमै कम्फर्टेबल मान्छे भयो। यस्तो किसिमको धेरै लज्जित राजनीतिक भाष्यमा उहाँहरू जानु
तर भारतीय सञ्चार माध्यम र कैयौँ त्यहाँका विज्ञहरू त हाँसिरहेछन् नेपालको प्रधानमन्त्रीको यो कुरा सुनेर र जुन ढङ्गको त्यो सम्मान त्यहाँ भारतीय जनता पार्टीले वा भारत सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीलाई दियो, त्यो उनीहरू त दङ परेर हाँसिरहेछन्।
उडाइदिए। उनीहरू पत्याउँदैन, उनीहरू मान्दैनन् नि भारतको भूमि नेपालले मिच्छ भनेको उनीहरू मान्दै मान्दैनन् नि। उनीहरूमा त्यो दम्ब छ, त्यो गौरव छ, भारतको भूमि कहाँ अर्काले मिच्न सक्छ, त्यो पो हो त नेसनालिटी भने त।
सर, त्यो जो हाम्रो जुन खालको सरकार छ, जुन सांसदहरू छन्, जे गतिविधि गरिरहेका छन्, सत्ता पक्षका हुन् वा प्रतिपक्षका, यो अलि ठट्टा जस्तो भइरहेको छैन?
रमाइलो छ। जस्तो भनौँ, मैले अघि पनि भने कि इन्टरनेसनल लले के भन्छ यो मिचेको सब, त्यो नै त्यहाँ व्याख्या हुँदैन संसदमा। बालेनजीले बोलेका कुरा चाइनालाई के भनिदिनु भयो उहाँले, म त डेभलप कन्ट्रीमा ग्रेडेड भइसक्यो 2-4 दिन अगाडि भनिदिनु भयो। प्रधानमन्त्रीले यस्तो तथ्यहीन कुरा गर्न मिल्छ? अनि भारतले मिच्नु भएको छ, भाषा हेरौँ न, यस्ता यस्ता कुरा बोलिरहेका छन्। यी सानातिना टेक्निकल कुराहरूलाई छोडिदिउँ, तर सिरियस इन्टरनेसनल लको पर्सपेक्टिभबाट, डिप्लोमेसीको पर्सपेक्टिभबाट क्वेसन उठ्नु पर्दैन, रेज हुनु पर्दैन। खालि उहाँहरू के भन्छ, हामी संसद चल्न दिँदैनौँ, आएर जवाब दिनु पऱ्यो, के अरे हटाउनु पऱ्यो। त्यो हटाएर के हुन्छ? त्यो त रहनुपर्छ, त्यो त गलत कुरा उहाँले बोल्नु कि हिस्ट्रीमा त्यो रहनुपर्छ, त्यो हटाउने होइन, त्यो त रेकर्ड चाहिन्छ नेपाली नागरिकलाई।
सरकार जो गरिरहेको छ र प्रतिपक्षी संसदमा रहेका अहिले 6वटा पार्टी छन् संसदमा, त्यो 5वटा पार्टीको चाहिँ भूमिका कस्तो छ त? सरकारको रवैया र 5वटा प्रतिपक्षको भूमिका।
अहिले मैले अब कहिलेकाहीँ यसो हेर्छु, हिजो नेपाली काङ्ग्रेसको संसदीय दलको नेता आङदेम्बे होइन,
भीष्मराज आङदेम्बे
आङदेम्बे उहाँ मेरो मित्र पनि हो, धेरै राम्रो बोल्नु भएको थियो उहाँले हिजो, तर जसैले तर विषयवस्तु राम्रो निकाल्नु भएको थियो होइन।
कनी कनी तर तल लिखित हेर्दै म हेरिरहेको थिएँ।
अर्को राप्रपाको सांसद खुसबु ओली, I like हर, उहाँको जुन किसिमले बोल्नुहुन्छ, सी is brilliant तार्किक रूपमा, त्यस्तो सांसद चाहियो, खुसबु ओली जस्ता सांसदहरू चाहियो त्यहाँ। हर्कजी पनि राम्रो बोल्नुहुन्छ, तर अझै हर्कजीलाई
फेरि माफी माग्नु पऱ्यो हिजो भन्दा।
अलिक डेप्थ एनालिसिस गर्नु पऱ्यो हर्कजीले होइन। हर्कजीमा त्यो ऊ चाहिँ छ, हुटुटी छ, तर त्यो हुटुटी सँगसँगै खुसबुजीको नलेज चाहियो त्यहाँ, त्यो पनि that becomes really beautiful. अब सरकारको विषयमा कुरा गर्दाखेरि सरकारका दुई तिनवटा कुराहरू, एउटा त सोभरेन्टीकै कुरा आयो भेरी सिरियसली। अर्को कुरा अब सरकारले अहिले के गरिरहेछ, जस्तो म एउटा सानो कुरा
गरी खाने कुरा के कति गरी खान्छ यसले भन्ने प्रश्न।
सुकुम्बासी र बजेटको दुईवटा कुरालाई हेरौँ, दुईवटा घटनालाई।
ठिक ठिक ठिक,
सुकुम्बासीको समस्या हिजोका शासकहरू, हिजोका दलहरूले सिर्जना गरेको ठुलो समस्या हो, त्यसको सम्बोधन गर्नै पर्थ्यो, त्यहाँ हुकुमबासी थिए। तर राज्यले समस्याको समाधान गर्नको लागि ड्यु प्रोसेसमा जानुपर्छ। परिणाम राम्रो निकाल्छु भन्दैमा जे पायो त्यही गर्न ड्यु प्रोसेसभन्दा बाहिर गएर काम गर्नु पाएन, that is anarchy, यो अटोक्रेटिक हुन्छ। बालेनजीले हिजो नगरपालिकामा हुँदाखेरि जसरी हटाउन खोज्नु भएको थियो हटाउन सक्नु भएन, त्यसको प्रतिशोध आज लिनुभयो, उहाँले ड्यु प्रोसेस पुरा गर्नु भएन। भन्नु पर्थ्यो कि हामी यी क्षेत्रहरूमा सुकुम्बासीलाई हटाउँदैछौँ, तर उहाँहरूलाई यसरी व्यवस्थापन गर्छौँ, जो जो सुकुम्बासी हुनुहुन्छ हामीले यो कार्यालय खोलेका छौँ, त्यहाँ आउनुहोस्, आफ्नो नाम लेखाउनुहोस्, आफ्नो प्रमाण दिनुहोस् र तपाईँहरूलाई हामी यो ठाउँमा यति दिनभित्र गर्छौँ, जो हुकुमबासी छन् उनीहरूलाई हटाउँछौँ, हामीले यति दिनको समय दिएका छौँ।
प्रक्रिया त्यसरी लैजानु पर्छ।
त्यसरी गएको भए यो सबैले सपोर्ट गर्ने हुन्थ्यो, तर उहाँहरूले यसमा त्यसमा प्रतिरोध, एउटा प्रतिशोध देखाउनु भयो। नेपाल आर्मीका मान्छेहरू त्यहाँ उपस्थित भए, योभन्दा लज्जास्पद कुरा केही हुन सक्दैन। नेपाल आर्मीको बारेमा प्रसङ्ग त होइन, तर मलाई अर्को कुरा बोल्न मन छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले भदौ 26 गते अदालतमा आएर एउटा सानो इन्टरभ्यू दिनुभयो। त्यहाँ उहाँले के भन्नुभयो, सर्वोच्च अदालत जलिरहेको थियो, मैले दमकल मगाउन खोजेँ, कहीँबाट पनि आएन, काठमाडौँ महानगरपालिकामा पनि पाइनँ, ललितपुरबाट ल्याएर आगो निभाउनु पर्यो। अनि नेपाल आर्मी के गर्छ, प्रधान न्यायाधीशको त्यो स्टेटमेन्टको खण्डन गरेर वक्तव्य दिन्छ। This is very serious.
त्यो मानिस चाहिँ यी सब जलाउने अवस्थामा किन पुग्नु पर्यो भन्ने एउटा प्रश्न छ नि। जस्तै कार्यपालिका जल्यो, व्यवस्थापिका जल्यो, न्यायपालिका मतलब त्यसका अड्डा जल्यो, पार्टीका सबै हेडक्वार्टर जले, राष्ट्रपतिको घर जल्यो, निवास जल्यो, अफिस जल्यो, अनि सरकारी मुख्य प्रशासनिक अड्डा सिंहदरबार जल्यो। त्यो त मानिसले गरे। जनता जनार्दन भन्छ नि, देवतुल्य हो भनेर भन्छ। जनता त्यो अवस्थामा पुर्याउने चाहिँ कसले काम गरे?
होइन, हिजोका राजनीतिक दल त्यसका नेताहरू मुलुकमा भएको फ्रस्ट्रेसन थियो, तर जतिसुकै फ्रस्ट्रेसन पनि सिंहदरबार जलाउन पाइँदैन, सर्वोच्च अदालत जलाउन पाइँदैन। मुलुकमा व्यथिति थियो, अत्याचार थियो, फ्रस्ट्रेसन थियो भनेर सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने होइन, त्यसले जस्टिफिकेसन गर्दैन यो विषयमा।
जलाउन त पाइँदैन कि, तर नेपालको राजनीतिक परिवर्तनमा काङ्ग्रेसले गोला बम बारुद हानेकै छ, जसलाई पाए त्यसलाई मारेकै इतिहास छ। कम्युनिस्टहरूले टाउको गिर्नु लगाउनेदेखि लिएर के के मात्रै गरेका छैनन्। अब त्यसैको निरन्तरता यो छ। त्यो नेपालमा त जति सक्यो जति सिद्ध्यायो त्यति उत्थान हुने देश भयो नि त। अब यो त हिस्ट्रीले त्यही बताउँछ। अनि
राइट, मैले हजुरको एक दुईवटा प्रोग्राममा बोलेको छु, नेपालमा राजनीतिकै परिभाषा गर्नुपर्ने अवस्थामा नेपाल पुगेको छ। नेपालमा राजनीति राजनीति जस्तै छैन, राजनीतिको अपराधीकरण भएको छ, अपराधको राजनीतिकरण भएको छ। त्यो हिजो पनि त्यही थियो, अहिले पनि त्यही भइरहेछ। मेरो दुःखको विषय यो हो। यो विषयमा कुनै दिन हामी यसैमा मात्रै छलफल गरौँला।
ठिक छ, ठिक छ,
त्यसैले मेरो छोटकरी भनाइ कि अस्ति एकजना लयरले पनि भन्दै थिए, होइन तपाईँले सिंहदरबार जलाउनु हुँदैन भन्नु त कारण थियो नि भन्नु, जतिसुकै कारण भए पनि जलाउन पाइँदैन। सिंहदरबार जलाउनु समस्याको समाधान होइन, होइन?
जनताकै सम्पत्ति हो, निरन्तरता स्थायी अपराध।
अनि त्यो भनेको अपराध हो। अपराध गरेर समस्याको समाधान हुँदैन। अपराधिक मानसिकताबाट गुड गभर्नेन्स हुन सक्दैन। अर्को बजेटमा आउँदाखेरि म यहाँलाई एउटा कुरा निकालौँ।
कृपया।
म बजेटको विषयमा म इकोनोमिस्ट होइन, मैले धेरै कुरा बोल्न मिल्दैन, तर म एउटा कुरा हामीसँगै सम्बन्धित विषय चाहिँ एउटा बोल्छु म।
के बजेट? के कानुन व्यवसायीसँग वा के?
त्यो विषय के हो भने हामीले एनसेलको मुद्दा गऱ्यौँ। एनसेलको विषय के थियो भने पूँजीगत लाभ कर, एनसेलको सेयर एउटाबाट अर्कोकोमा गइसके पछाडि पुँजीगत लाभ कर तिर्नुपर्छ कि पर्दैन भन्ने कुरा थियो। उहाँहरू तिर्नु पर्दैन भन्नुहुन्थ्यो एनसेलका मानिसहरू, सेयर किनबेच गर्ने मान्छेहरू, हामीहरू तिर्नुपर्छ भन्यौँ। र सर्वोच्च अदालतले एउटा राम्रो व्याख्या गर्यो 5 जनाको न्यायाधीशबाट, र आयकर ऐनको दफा 57 अन्तर्गत तपाईँले सेयर बेच्नुहुन्छ र हिजोको भन्दा आज तपाईँले नाफा कमाउनु भएको छ भने पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर व्याख्या गर्यो। त्यसबाट एनसेलको 39 अर्ब रुपियाँ आयो, आउनुपर्ने थुप्रो थियो, अरब आयो हो, त्यसमा अझै थुप्रै आउनु पर्थ्यो, त्यहाँ थुप्रै खेलहरू भए, यसको विषयमा कुनै दिन चर्चा गरौँला।
39 अर्ब रुपियाँ आयो। तपाईँले मुद्दा हेर्नु भएको थियो होइन?
अब अहिलेका अर्थमन्त्रीजीले के, अहिलेको सरकार, अर्थमन्त्रीलाई मात्रै त किन दोष दिने, अहिलेको सरकारले के गर्यो भने, म एउटा पढेरै सुनाउँछु, यसको पृष्ठ 3 मा छ, प्राकृतिक व्यक्तिको मृत्यु पश्चातको अस्वैच्छिक निसर्ग एवं निकायमा भएको स्वामित्व परिवर्तनको, यो भाषा त धेरैले बुझ्दैनन् होइन, निकायमा भएको स्वामित्वको परिवर्तन, निकाय भने कुनै कम्पनी संस्था, म एउटा कम्पनी हो, मेरो सेयर मैले हजुरलाई दिएँ, हजुरले खरिद गरे भने परिवर्तनका कालले नियन्त्रित निकायमा हुने स्वामित्व परिवर्तनमा आयकर ऐन 2058 को दफा 57 आकर्षित नहुने व्यवस्था गरेको छु भनेपछि अब क्यापिटल गेन ट्याक्स तिर्नु परेन।
हो हो।
यसले एकातिर एनसेल जस्तो कम्पनीलाई बचायो, अर्कोतिर डोल्माको मुद्दा अहिले हामी सर्वोच्चमा गरिरहेका छौँ। डोल्मामा केही ठुला व्यक्तिहरूको संलग्नता छ, अब ती व्यक्तिहरू को को अहिले नल्याउँ।
भनेपछि एनसेललाई यो ढङ्गले छुट दियो यो सरकार,
एनसेल, डोल्मा लगायतका यी विदेशी कम्पनीहरूले अब सेयर बेच्छन्, यहाँ क्यापिटल गेन ट्याक्स तिर्न पर्दैन। एकातिर यो बजेटले यस्तो काम गर्छ, अर्कोतिर के गर्छ, शिक्षा, स्वास्थ्य, बिजुलीमा ट्याक्स लगाउँछ।
ट्याक्स भ्याट।
भनेपछि यो चाहिँ एकदमै ठुला शक्तिशाली र धनाढ्यहरूलाई फाइदा गर्ने, गरिबहरूलाई र साना मानिसहरूलाई बर्डन थोपर्ने र अदालतले बोलिसकेको व्याख्या गरिसकेको विषय त्यसलाई उल्टाउने जुन काम गर्यो, यसले सरकारको चरित्रलाई देखाउँछ।
सर यसमा अतिरिक्त जवाफ दिनु त, अब यो जो सरकार छ यिनीहरू तन्नेरीको सरकार, हामी नयाँ जोस जाँगरका साथ आएको भन्छ। उनीहरूको बारम्बार भनाइ के रह्यो भने लगानी मैत्री वातावरण यो देशमा भएन, त्यसकारण विदेशीहरूलाई आकर्षित गर्न उनीहरूले कमाएको आर्जन आफ्नो देशमा स्वाभाविक ढङ्गले जति कमाउँछौ कमाऊ लैजाऊ, तर निश्चित ट्याक्स चाहिँ तिर है भन्ने हिसाबले अलिकति सहजीकरण गरिदिने यो गरे भन्ने उनीहरू जवाब सायद दिन सक्छन्। यसलाई के भन्नुहुन्छ त?
होइन, फरेन डिरेक्ट इन्भेस्टमेन्टको उद्देश्य नै के हो भने विदेशबाट नेपालमा पैसा आउँछ, त्यो पैसाले यहाँनिर कम्पनीहरू खोलिन्छ, यहाँ रोजगार सिर्जना हुन्छ, उनीहरूले नाफा कमाउँछन्, पैसा कर तिर्छन्, यति नै उद्देश्य।
किनभने यिनीहरूको भनाइ यस्तै यस्तै खालको हुन्छ र त्यसमा
तर एनसेलकै कुरा हेरौँ, एनसेलमा कति आयो? धेरै थोरै पैसा फरेन इन्भेस्टमेन्ट भएको छ, करिब करिब 10 करोड नेपाली रुपियाँ बराबरको फरेन इन्भेस्टमेन्ट भएको छ। त्यो त केही पनि होइन,
मात्र 10 करोड
त्यो बराबरको फरेन इन्भेस्टमेन्ट भयो। उनीहरूले सबै यिनै ब्याङ्कहरूबाट लोन लिएका हुन्, लोनबाटै उ गरेका हुन्। भनेपछि फरेन इन्भेस्टमेन्ट त साँच्चीकै कम आएको छ नि। अरू पनि कम्पनीहरू हेरौँ, फरेन इन्भेस्टमेन्ट ज्यादै कम आउँछ, यहीँबाट लोन लिन्छन्, यहीँबाट ती कम्पनी सञ्चालन हुन्छन्, अनि उनीहरूले प्रफिट चाहिँ कति लान्छन्? ज्यादै ठुलो प्रफिट लिएर जान्छन्।
हो।
त्यसैले यो क्लासिकल भाष्य, एफडिआईको क्लासिकल भाष्य जुन छ, है लगानी गर्छन्, पछाडि लगानी गरेको पैसा लिएर जान दिनुपर्छ, तर उनीहरूले कति लगानी गरे, कति नाफा कमाए, ट्याक्स तिरे कि तिरेनन्, उनीहरूलाई कानुनको दायराभित्र राख्ने कुरामा छुट दिन सकिँदैन।
हो, तपाईँ त्यही भएर त्यो लाभ करको कुरा गर्नु।
एक्ज्याक्टली। त्यसैले यो पुँजीगत लाभ कर, क्यापिटल गेन ट्याक्सबाट नै अब छुटकारा दिने भनेपछि राज्यलाई त ठुलो खरबौँ खरबको घाटा हुन्छ राज्यलाई। यो किसिमको पोलिसी किन ल्याइयो भन्ने क्वेसन। अब अर्को सरकारले के गरिरहेछ,
त प्रतिपक्षको चाहिँ ध्यान आकृष्ट हुनु पर्यो, यो तिमीहरू चाहिँ ख्याल गर त।
प्रतिपक्षले बोल्दै बोल्दैन नि।
होइन, उनीहरू के आइडिया नभएर कि अथवा उनीहरू पनि त्यसैमा लटपटिएका छन्, होइन, ज्ञानको अभाव पनि हुनसक्छ, त्यो भाषा नबुझेर नि हुन
प्रतिपक्षले, म त्यो भन्दैन, सांसद भएको मान्छेसँग ज्ञानको अभाव हुन्छ भन्ने कुरा त म मान्दै मान्दिनँ, होइन हजुर।
भने चाहिँ यो लटपटिएको छ भनेर बुझौँ।
अब अर्को कुरा, अहिले बिवाइडीको काण्ड आयो, सरकारले एउटा छानबिन आयोग के बनायो, मैले आज देखिरहेको थिएँ, त्यसले क्लिन चिट दिइसक्यो
सब सेटिङमा हुन्छ यहाँ।
होइन। यस्ता अब केही घटनाहरू हुन्छन्, उनीहरूले एउटा आफ्नै एउटा समिति बनाउँछन् अनि क्लिन चिट दिन्छन्। यो भनेको अब्युज अफ पावर, पिपुललाई आइवास गर्ने, अब्युज अफ पावर गर्ने। र यसले के देखाइरहेको छ भने करप्सनको लेभल हिजो जुन रूपमा थियो त्यो करप्सनको लेभल आज त्योभन्दा चर्को रूपमा हुने सम्भावना देखियो।
भनेपछि एनसेल र डोल्माका सवाल उप संसदमा प्रतिनिधित्व गर्ने प्रमुख प्रतिपक्षी र प्रतिपक्षीका दलका सांसदहरूले यो ख्याल गर्नु पर्यो, किनभने मुलुकलाई ठुलो नोक्सानी भएको छ भने
अब अर्को कुरा के छ भने हामी एफडिआई अर्को किन दिन्छौँ भन्दाखेरि विदेशी कम्पनीहरू आउँछन्, सर्टेन इयरसम्म काम गर्छन्, लगानी गर्छन्, त्यसरी त्यो कम्पनी नेपाल सरकारको हुन्छ। अब एनसेलको अब 2-4 वर्ष छ, तर सुशीला कार्कीजी सरकार आउँदा के खेल खेलिदिनु भयो,
के गरिन्?
के गर्नुभयो भने एनसेलको सेयर चाहिँ उनीहरूले बेच्न पाउने र उनीहरूले लिन पाउने भन्ने गरिदिनु भयो। त्यो कुरा धेरै बाहिर आएको छैन
ए, त्यहाँ पनि भ्याइसक्यो।
होइन। अब के गरिन् नबोल्ने, किन उसले यस्तो गरिन् होइन। यस्ता कुराहरूमा प्रतिपक्ष सचेत रहेन भने, प्रतिपक्षले यस्ता विषयहरूमा अध्ययन अनुसन्धान गरेन भने सत्ता पक्षले त सधैँ पावरको अब्युज गरिरहन्छ, गर्न हुँदैन तर गर्छ। त्यसलाई काउन्टर दिने, डेमोक्रेसीमा सत्ता पक्षले गर्ने पावरको अब्युजलाई काउन्टर दिन नै प्रतिपक्ष चाहिने हो र प्रतिपक्षले त्यो भूमिका खेल्नुपर्ने। प्रतिपक्ष खालि संसदको बैठक बस्न नदिने, घेराउ गर्ने, नारा जुलुस गर्ने, विस्डमको काम गर्नु पर्यो, नारा जुलुसको काम होइन।
विगतमा त सत्ता पक्ष र प्रतिपक्ष, प्रमुख प्रतिपक्ष, यी सबै त्यो त यसरी त्यो सिन्डिकेट कायम गरेर खाएको विगतको इतिहास छ, यो नयाँ कुरा त भएन।
एक्ज्याक्टली। हिजो सिन्डिकेट कहाँ, अहिले त हामीले परिवर्तन खोजेका छौँ नि, मतदाताले त परिवर्तन खोजेका हौँ नि। मैले भने मतदाताहरूको विषयमा मैले अगाडि बोलिसकेको छु, मतदाताहरूले सधैँ मतदान दिए तर पश्चाताप गरे। यसपल्ट मतदान दिए सबैभन्दा ठुलो पश्चाताप गर्नेछन् छन्।
गर्ने छन्। परीक्षण चाहिँ कहिलेसम्म? 5 वर्ष कुर्नु पर्ने कि 5 वर्ष कुर्नु पर्दैन?
5 वर्षभित्रमा भइसक्छ। उनीहरूलाई लाग्छ कि हामीले सबभन्दा ठुलो भुल गऱ्यौँ,
सर, एउटा प्रश्न, अहिले एउटा यो सम्पत्ति छानबिन गर्ने एउटा आयोग बनिएको छ राजेन्द्र भण्डारीको नेतृत्वमा। उनी पनि न्यायाधीश थिए सर्वोच्च अदालतका, त्यसबाट निवृत्त भएका, अरू उच्च अदालतका अर्का न्यायाधीश पनि हुनुहुन्छ, अरू पनि थिए। ए एकदम पाका पाका मानिसहरू लट्ठी टेकी टेकी बिचरा त्यो डेटा खोज्दै कहाँ के एकदम त्राइमामको त्रासमा छन्। तर पूर्व न्यायाधीश फोरमले चाहिँ एउटा स्टेटमेन्ट जारी गर्यो, यो लिगल छ, इलिगल छ, अर्थात् अवैध छ यो आयोग, र यसलाई हामी सम्पत्ति बुझाउँदैनौँ। पूर्व न्यायाधीश फोरमले यो सार्वजनिक रूपमा स्टेटमेन्ट जारी गर्यो। अब यो के हो?
एकदमै गलत गलत काम गर्यो। किनभने नेपालमा सम्पत्ति छानबिनको काम जुन सरकारले अगाडि बढायो त्यो एकदमै राम्रो काम। मैले त लामो समयदेखि सडकबाट उठाएको कुरा हो र न्यायाधीश समाजले जुन किसिमले यसलाई चुनौती दियो त्यो एकदमै गलत हो। किनभने न्यायाधीशहरूमाथि लागेको एउटा आरोप के हो भने न्यायाधीशहरूले न्याय बेच्छन्। हरिकृष्ण कार्कीको प्रतिवेदन साक्षी छ। त्यस्तो अवस्थामा हामी क्लिन छौँ, हामीले न्याय बेचेका छैनौँ, न्याय मारेका छैनौँ, न्याय खरिद बिक्री भएको छैन भन्ने कुरा प्रमाणित गर्नका लागि सम्पत्ति विवरण दिनुपर्दथ्यो। त्यसले न्यायपालिकाको गरिमा बढ्थ्यो, न्यायाधीशको गरिमा बढ्थ्यो। त्यो काम नगर्नु, त्यसलाई चुनौती दिनु भनेको चाहिँ न्यायपालिकाभित्र हरिकृष्ण कार्कीको प्रतिवेदनले औँल्याएका कुराहरू यथार्थ रहेछन् भन्ने कुरालाई सपोर्ट गर्नु, त्यो गलत काम भयो। तर सम्पत्ति छानबिन त बालनजीबाट सुरु हुनु पऱ्यो नि, रविजीबाट सुरु हुनु पऱ्यो नि, सुदनजीबाट सुरु हुनु पऱ्यो नि। अनि आफूबाट, आफू आफ्नो क्याबिनेटका मन्त्री सभामुखबाट सुरु नहुने, उहाँहरूलाई चाहिँ एक्सक्लुड गर्ने,
उहाँहरूलाई अरूले गर्छ नि पछि, अर्कोले।
होइन, उहाँहरूलाई तपाईँ फेयर छु भनेपछि पहिला आफूबाट त्यो फेयरनेस स्थापित गर्नुपर्छ। त्यसैले बालनजीको टिम, क्याबिनेट, सभामुखबाट सम्पत्ति शुद्धिकरण नहुने भएपछि, सम्पत्तिको छानबिन नहुने भएपछि अरूबाट गर्नुको कुनै प्रयोजनै छैन। That's illegal.
हस्, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक सुरेन्द्र भण्डारी। उहाँ PhD हुनुहुन्छ, वरिष्ठ अधिवक्ता। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।